ल हौ साथी हो, एकदम खतरा। हामी चाहिँ माछा मासु यहाँ सेकुवा पोलेर बजाउन आँटियो। अनि यहाँ माथि चाहिँ हामी पोलेर खानेछौँ। अहिले चाहिँ हामी खोलामा एकदम दामी। ओए ल, हामी चाहिँ एकदम बबाल माछा मासु पोली खाइँदैछ होइन साथी हो। यस्तो बबाल खाइँदैछ कि हामी यसलाई पनि प्रिपेयर गरिसकेको दामी ठाउँमा हामी चाहिँ आज यहीँ बास बस्दै। कोसी चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ, कस्तो छ, बबाल छ है। यो पनि रेडी भइसकेको छ। चिम्टा चाहिँ केटाहरूले बबाल बनाएको छ। यहाँ एउटा माछा लगाएको थियो, त्यसले डढाइसकेको छ। कस्तो खालको हो यो, भुप्रोमा पोल्नु पर्ने हो कि खासले यस्तै पोल्नु पर्ने हो। हामी चाहिँ यहाँ सेकुवा पोली खाँदैछौँ कि गाइज यहाँ। अनि यहीँ चाहिँ अहिले आइरहेको थियो क्या मलसाप्रो दुईटा। पर गयो। दुईटा, एउटा, दुईटा, तिनटा। वाइ! वाइ! ए, सबै डढाएर। फाइनली यस्तोहरू चाहिँ बनाएर खाइँदैछ है गाइज। सेकुवा त पोल्यो तर साह्रै कालो भयो यार। यस्तै हो। मिलेको जस्तो हामी चाहिँ यहाँ भर्लाको पातमा चाहिँ तिते माछाको लो भन्छ होइन, यहाँ पोलेको तर अलिक पाकेर रहेनछ। अब एकछिन वेट गरेर फेरि यहाँ चाहिँ नुन खोर्सानी सबै लाएर पोलिरहेछ। एकदम बबाल हुन्छ यो। बुढोपाकाहरूले कतिले खाएको छ र खाएको छैन।
यहाँ भुइँमा राख्दा फोटो।
हो। ना, सेन्दिक्का थिएन रे। उठ, उठ। म्याटक्ने वडारभित्र सुतिरहेछस्। आमामामामा। बस। हरि मान्छे सारी मासिङ्गिया पोखा क्या। यो चाहिँ लो है गाइज, यो लो होइन। अब यसलाई व्यवस्थापन दामी बनाएर चाहिँ बजाउनु पर्ने हुन्छ। माछा त यति नै खानु, यो कराई चाहिँ भएन क्या हाम्रो। ले, कम्ताबासी बिहा गऱ्यो। लो चाहिँ यस्तो बनाइएछ है गाइज, ऊ त्यो अघि लो पकाइसकेको छ हामीले। माछा त अनि यत्रो यत्रो त खाइसकिन्छ। यो त बुढो जस्तो देख्छु त यार, खोला बज्यो। बिहानको लन्च हानियो होइन, यसलाई भन्छ माछासँग लन्च। म यत्रो खाइसिरहन्छस्। बजाइछ। अब यस्तो माछा त होइन गाइज, यत्रोलाई होइन, के पो होटेलमा भए त यसलाई 200 रुपियाँ लिइहाल्थ्यो होला, तर हामीले चाहिँ अब माछामा आउनु, ए, खोलामा आउनुको फाइदा चाहिँ यही छ है।